जो मान्छेले 17,000 नेपाली मार्यो तिनले सजाय नपाइकन फेरि राजनीति गरिराख्ने, जसले गौर हत्याको लागि सारा तानाबाना बुन्यो तिनले सजाय नपाइकन फेरि राजनीति गरिराख्ने। राज्य कमजोर भयो। 3200को साइकल लाएर 14,000को बिल बनाएर बेटी पढाओ बेटी के गरौँ भनेर नारा नलाइदिएको भए, 2000को गोल्ड स्टार जुत्तालाई 5000को बिल बनाएर 3000 कर्लाप्पै जुत्तामा पनि खाइदिएको नखाइदिएको भए नेपालभरिका लागि प्रदेश नम्बर 2 एउटा घाँडो विषय हुन्छ। अपराधका सवालमा, स्वतन्त्रताका सवालमा, फरक पहिचानका लागि प्रदेश नम्बर 2 यस्तो आपतको स्थितिमा पुग्छ कि त्यहाँको न नागरिक सुरक्षित रहन्छ न त्यहाँ राज्य सुरक्षित रहन्छ। केन्द्रको के अरे कुनै अमुक पार्टीले 24 किलो 30 किलो सुन कुम्ल्यायो, मधेसी दलले पनि 12 किलो भए पनि कुम्ल्याउनु पर्छ, त्यसको विरोध गर्नुहुन्न भन्नेको लागि संहिता आएको होइन नि। मधेस केन्द्रित दलहरू राजनीति गर्दैनन्, राजनीतिक बिचौलियाको भूमिका निर्वाह गर्छ। उनको मान्यता के हो भने मधेसमा मुद्दा रहिरहोस्, केन्द्रलाई तर्साइराखौँ, जनतालाई झुक्क्याइराखौँ र आफू चाहिँ ठाउँमा बसिराखौँ। केन्द्रीय सरकारले प्रदेश नम्बर 2 लाई भ्रष्टाचार गर भनेर कहीँ भनेको छ? आफूले चाहिँ स्कर्पियो किन र शहीदको परिवारलाई भैँसी बाँड भनेर कहीँ भनेको छ?
त्यस्ता
गोल्ड स्टारको जुत्तामा कमिसन खा भन्ने भनेको छ? विकास निर्माणमा तपाईँको पिच गर्नुपर्ने ठाउँमा माटै माटो भर भनेर भनेको छ?
अधिकारका कुरामा, कानुनका कुरामा केही छ कि
अधिकार भनेको भ्रष्टाचार हो। खाना दिउन्जेल चाहिँ संहिता ठिक, खाना नदिएर अख्तियार त्यहाँ पुग्ने बित्तिकै संहिता बेठिक हो। अनि गुड र गोबरको बिचमा फरक छुट्याउन नसक्नेहरू मन्त्री भएपछि उनले त खोजेको के हो भने उनले मुखले बोलेको जति सबै कानुन हुनुपर्ने, उसको मुखमा आएको अङ्क जति सबै कर्मचारीले कहाँबाट ल्याएर उहाँको गोजीमा हालिदिनु पर्ने, अनि कर नतिर्नेहरूले कानुनी शासनको कुरा गर्न मिल्छ?
यो दुई प्रदेश नम्बर 2 का जति पनि सांसदहरू छन् तिनीहरू कर तिर्दैनन्,
अधिकांशले कर तिरेको छैनन्। यो त्यहाँको कसले निकालेको दस्तावेज हेर्नुहोस्। प्रदेश नम्बर 2 को अहिले देखिएका मन्त्रीहरूको चालचलनले गर्दा आम मधेसीहरू शिर झुकाएर बस्नुपर्ने स्थिति भइसक्यो। तपाईँ तथ्याङ्क हेर्नुभयो भने सबभन्दा बढी वैदेशिक रोजगारमा जाने युवाहरू प्रदेश नम्बर 2 का छन्। सबभन्दा बढी लास प्रदेश नम्बर 2 बाट आइराखेको छ। महिला हिंसा प्रदेश नम्बर 2 मा बढिराखेको छ। के का लागि सरकार हो जसले नागरिकलाई सुरक्षा दिन सक्दैन? यो गौर घटनाको चाहिँ निष्पक्ष जाँच हुनुपर्छ र यसका दोषी तत्कालीन माओवादीको तर्फबाट बाबुराम भट्टराई हो भने त्यो पनि सजाय पाउनु पर्यो, फोरमको तर्फबाट उपेन्द्र यादव हो भने उसले पनि सजाय पाउनु पर्यो। तर गौर घटनामा खसेका एक एक लासको हिसाब हुनुपर्छ। उपेन्द्र यादवले मधेसमा मारिएका 118वटा त्यो शहीदहरूको जिम्मेवारी लिनुपर्छ। जनताको हत्या गर्ने कुनै पनि व्यक्ति कुनै पनि शर्तमा नेता हुन सक्दैन। यी अपराधी हुन् र अपराधीले कानुन बमोजिमको सजाय पाउनुपर्छ।
चाहे उपेन्द्र हुन्, चाहे बाबुराम हुन्, चाहे प्रचण्ड हुन्।
जो सुकै होस्, जो सुकै होस्, यदि यो सरकारले संरचनागत रङ्गभेद र भ्रष्टाचार हटाउन सकेन भने तपाईँ ढुक्क हुनुहोस् कि त यो मुलुक सैन्य शासनको अभ्यास गर्छ कि त गृहयुद्धतर्फ लाग्छ। नागरिकलाई नागरिकसँग भिडाएर, दलितलाई जनजातिसँग, जनजातिलाई मधेसीसँग, मधेसीलाई खससँग भिडाएर नागरिक मारेर दुवै हातले पद प्राप्त गर्ने नेता पनि हामीसँग छ। किन लाज चोपाएर मुख चोपाएर कुरा गर्ने?
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकवृन्द नमस्कार, नेपाल आजमा स्वागत छ। र आज हामीसँग मधेस मामिला विज्ञ एवं विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्छ। हामी राष्ट्रिय राजनीतिमा उहाँको दृष्टिकोण आज बुझ्ने प्रयास गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सिधै विषयमा जाँदाखेरि प्रदेश नम्बर 2 को नाम र राजधानी तोक्ने कुरा थियो, मतदान पनि पटक पटक भयो, तर नाम पनि तोकिएन, राजधानी पनि तोकिएन। कारण के होला, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई दुईटा दृष्टिकोणले हेर्न सकिन्छ। पहिला, जुन पार्टीले यसको नाम मधेस हुनुपर्छ भनेर प्रदेश नम्बर 2 मा कोर्लिँदैछन्, उनी त्यही पार्टी आफ्नो नामबाट मधेस झिकिएका छन्। राजपा, राष्ट्रिय जनता पार्टी, त्यहाँ मधेस शब्द छैन। समाजवादी दल, त्यहाँ मधेस शब्द छैन। त्यहाँबाट जुन पार्टीले आफ्नो नामबाट पहिले नै मधेसी शब्द हटाइसके, सङ्घीय शब्द हटाइसके, त्यो पार्टीले प्रदेश नम्बर 2 मा चाहिँ मधेस शब्द भयो भएन भनेर छलफल गर्दैछ। केन्द्रमा चाहिँ हटाउने।
प्रदेशमा चाहिँ राख्ने। त्यो शब्दप्रतिको ममत्वमा बेइमानी छ यिनीहरूको। म सधैँ भन्ने के गर्छु भने मधेस केन्द्रित दलहरू राजनीति गर्दैनन्, राजनीतिक बिचौलियाको भूमिका निर्वाह गर्छ। उनको मान्यता के हो भने मधेसमा मुद्दा रहिरहोस्, केन्द्रलाई तर्साइराखौँ, जनतालाई झुक्याइराखौँ र आफू चाहिँ ठाउँमा बसिराखौँ। व्यक्ति केन्द्रित राजनीति, पद केन्द्रित राजनीति, जात केन्द्रित राजनीतिले देश र समाजलाई भलो गर्दैन। मधेसको विषय विशुद्ध सामाजिक चेतनाको विषय हो। मधेसका समस्याहरू विशुद्ध सामाजिक विषय हुन्। यसको राजनीतिक समाधान कहिले पनि हुन सक्दैन। जब जब मधेसका समस्याको नेपालमा राजनीतिक समाधान खोजिन्छ तब तब हत्या, हिंसा र पदको बाँडफाँड, पैसाको चलखेल, गैर राजनीतिक क्रियाकलापहरू अगाडि आउँछ। मधेसको मुद्दा एउटा राजनीतिक विषयवस्तु हो, के अरे सामाजिक विषयवस्तु हो, सामाजिक चेतनासँग सम्बन्धित विषयवस्तु हो। त्यसलाई सबलीकरणको माध्यमले मात्र समाधान गर्न सकिन्छ। कसैले दिएको भरमा, मागेको भरमा, डिमान्ड बेस्ड पोलिटिक्स गरेको भरमा, टाउको गनेर सङ्ख्या देखाएको भरमा यो समस्या समाधान हुँदैन। त्यही भएर आरक्षणका कुराहरू, जातीय उन्मादका कुराहरू, सामुदायिक धङधङतीका कुराहरू, जनघनत्वको तपाईँको वजनका कुराहरूले न्याय स्थापित गर्न सक्दैन।
अब यी विषयहरूमा त केवल मधेस केन्द्रित दलहरू मात्र होइन, काङ्ग्रेस नेकपाहरू पनि जिम्मेवार छन् होइन? त्यहाँको प्रदेशमा उनीहरूका सांसद पनि छन्। नाम राजधानी तोक्ने कुरामा केवल राजपा र समाजवादी मात्र होइन, नेकपा र काङ्ग्रेस पनि संलग्न छन्। उनीहरूको के छ?
हेर्नु, सबै दलको आफ्नो आफ्नो धारणा हुन्छ, स्वाभाविकै हो। उनीहरू आफ्नो जुन अडानमा वा जुन नाम प्रस्ताव गरे त्यो दल त्यही विषयमा त्यही नाममा भोटिङ गर्ने हो। तर मधेसप्रतिको ममत्वको सवालमा भोटिङको सङ्ख्या हेर्दाखेरि जसरी हिजो सबै दलका नेताहरू बसेर हामी यो विषयमा जाउँ भन्ने कुरा गर्यो, जनकपुरलाई राजधानी बनाऊ भन्ने कुरा गर्यो, जसरी पार्टीको सचेतकले सबैलाई जम्मा गरे, एउटा मत निर्माण गरे, त्यहाँ त नामको विषय मात्र होइन, नेतृत्व फेलियरको विषय पनि हो नि। 2 वर्ष सरकार चलाएर त्यहाँ रहेका काङ्ग्रेसका, नेपाल कम्युनिस्ट पार्टीका वा अन्य सांसदलाई मधेसको विषय बुझाउन नसक्नु भनेको यो मधेस केन्द्रित दलको नेतृत्वको कमजोरी पनि हो नि।
काङ्ग्रेस र नेकपाका सांसदहरूलाई उनीहरूले मधेसको बारेमा बुझाउने, किनभने काङ्ग्रेस नेकपाका सांसदहरू पनि त मधेसकै पृष्ठभूमिका हुन् नि।
कतिपय कुराहरू सहकार्य गर्न सकिन्छ, जस्तै दल फरक भए पनि देश त एउटा हो नि। राजनीतिक क्षेत्र, निर्वाचन क्षेत्र कसैका जात फरक होला, तर देशको भूगोलका सवालमा, 77 जिल्लाका सवालमा, अखण्डताका सवालमा, साझापनाका सवालमा, विश्वमा नेपालीको पहिचानका सवालमा, एक एक नेपालीको शिर ठाडो पार्नुपर्ने सवालमा, समृद्धिका सवालमा विमति राख्नु हुँदैन। त्यस्तै मधेसलाई द्वन्द्वमुक्त बनाउने सवालमा, मधेसमा विभिन्न शीर्षकमा बलिप्रदान भएका ती पात्रहरूको सपनाका सवालमा, ती परिवारहरू, त्यो आन्दोलनले दुःख पाएका ती व्यक्तिहरूलाई आदर दिने सवालमा दलहरूबीच फरकपन हुनु हुँदैन। प्रतिस्पर्धा त राम्रा कुराको लागि गर्ने हो नि, राम्रो नीतिका लागि, राम्रो योजनाको लागि, राम्रो विकासको लागि। प्रदेश नम्बर 2 त बाँकी 6वटै प्रदेशका लागि उदाहरणीय प्रदेश हुनुपर्थ्यो। 2008 सालदेखि अहिलेसम्म जुन जुन विषयमा मधेस केन्द्रित दलले यो राज्य सत्तासँग, यो व्यवस्थासँग, यो दलहरूसँग सङ्घर्ष गर्दै आयो, पहिलो पटक 100% सरकार बनाएको हो नि समाजवादी र राजपाले। 100% सरकार बनाइसकेपछि उनीहरूले त्यो प्रदेशलाई भ्रष्टाचार मुक्त बनाइदिएको भए सबै प्रदेशमा त्यसको नाम हुन्थ्यो। त्यसका मन्त्रीहरू उदण्ड नभइदिएको भए, त्यसका मन्त्रीहरू भ्रष्टाचारी नभइदिएको भए, 3200को साइकल लाएर 14,000को बिल बनाएर बेटी पढाओ बेटी के गरौँ भनेर नारा नलाइदिएको भए, 2000को गोल्ड स्टार जुत्तालाई 5000को बिल बनाएर 3000 कर्लाप्पै जुत्तामा पनि नखाइदिएको भए, नदी नियन्त्रणका बजेटहरू नखाइदिएको भए, विकासका बजेटहरू नमासिदिएको भए, कसैलाई काम दिन्छु भनेर पहिल्यै कमिसन खाएर उसलाई काम दिने र काम गरे बापत भुक्तानी नदिने काम नगरिदिएको भए, त्यहाँ पुगेका राष्ट्र सेवा कर्मचारीलाई गालामा थप्पड नहानिदिएको भए। सङ्घीयता भनेको त जनतालाई राम्रो कुरोको अनुभूति होस्, राज्यका सेवाहरू उसको आँगनमा पुगोस्, उसको जीवन सरल होस्, त्यसका लागि हो नि सङ्घर्ष गरेको। सङ्घीयता भनेको 240 वर्ष फलानु पार्टीले लुट्यो, अब चाहिँ यो पार्टीले लुट्नुपर्छ भनेर आएको होइन नि।
लुट्न नपाएपछि संघीयता विरोधी भन्ने।
केन्द्रको के अरे कुनै अमुक पार्टीले 24 किलो 30 किलो सुन कुम्ल्यायो, अब मधेसी दलले पनि 12 किलो भए पनि कुम्ल्याउनु पर्छ, त्यसको विरोध गर्नुहुन्न भन्नेको लागि संघीयता आएको होइन नि। राज्य शक्तिको दोहन गर्ने, राज्य स्रोतको दोहन गर्ने, जय मधेसका नारा है, सरकारका पैसा हमारा है, त्यसको लागि संघीयता आएको होइन नि। प्रदेश 2 को अहिलेको सरकारका मन्त्रीहरूको चालचलन, कार्यशैली बिल्कुलै संघीयता विरोधी छ। संघीयताप्रति जनताको भाव नै मिट्ने गरी, सङ्घीय शासन व्यवस्थाप्रति जनतालाई घृणा हुने गरी यी केही मुठीभर नेताहरूले संघीयता विरोधी चरित्र अपनाएको छ, संघीयता विरोधी काम गरेको छ, जसले गर्दा मधेसमा आम मधेसीहरूलाई संघीयताप्रति घृणा उत्पन्न भइसकेको छ।
तर धेरै जसोले यसो भनिरहेका छन् कि स्वयं मधेस केन्द्रित दल र त्यहाँका मुख्यमन्त्रीले पनि के भन्छन् भने सङ्घीयताको सबैभन्दा ठुलो हिमायती, सङ्घीयतालाई कार्यान्वयन गर्ने, सङ्घीयता विरोधी त केन्द्र सरकार हो, सङ्घीयतालाई अगाडि बढाउनुको निम्ति कार्यान्वयन गर्नुको निम्ति प्रदेश नम्बर 2 सरकारले मात्रै काम गरेको छ। तपाईँले भने त ठ्याक्कै उल्टा भयो नि त।
केन्द्रीय सरकारले प्रदेश नम्बर 2 लाई भ्रष्टाचार गर भनेर कहीँ भनेको छ?
त्यस्ता
आफूले चाहिँ स्कर्पियो किन र शहीदको परिवारलाई भैँसी बाँड भनेर कहीँ भनेको छ? गोल्ड स्टारको जुत्तामा कमिसन खा भन्ने भनेको छ? विकास निर्माणमा तपाईँको पिच गर्नुपर्ने ठाउँमा माटै माटो भर भनेर भनेको छ?
अधिकारका कुरामा, कानुनका कुरामा केही छ कि
अधिकार भनेको भ्रष्टाचार हो। खाना दिउन्जेल चाहिँ संघीयता ठिक, खाना नदिएर अख्तियार त्यहाँ पुग्ने बित्तिकै संघीयता बेठिक हो।
कुन कुन ठाउँमा खान पाएनन् र उनीहरूले विरोध गरे?
त्यो जगजाहर छ। जब जब अख्तियार मधेस पुगेको छ तब तब मधेस केन्द्रित दलका नेता र मन्त्रीहरू यो कर्मचारी प्रतिगामी भए, यो अख्तियारले हामीलाई गलत आँखा डाम्यो, केन्द्रीय सत्ता चाहिँ अरबौँ खरबको भ्रष्टाचार गर्दा के भएन, हामी जाबो करोड खान खोज्दाखेरि हामीलाई डाम्न खोज्यो, अनि लुटुन्जेल चाहिँ लुट्न दिनुपर्ने, कानुन बमोजिम मिलेन, यो लुट्न मिल्दैन, यो पेस्की दिन मिल्दैन, यो भ्रष्टाचार भयो भनेर कुनै कर्मचारीले फाइल रोक्ने बित्तिकै त्यो कर्मचारी प्रतिगामी हुने।
त्यही त केन्द्र सरकारले यस्ता किसिमका सचिवहरू पठायो, यस्ता किसिमका सचिवहरू कर्मचारीहरू पठायो जसले मुख्यमन्त्रीलाई सहयोग गरेनन्।
कर्मचारी भनेको नेताको नोकर हो।
प्रदेश नम्बर 2 को जो चाहना हो, जो स्पिरिट हो, त्यो अनुसार उनीहरूले काम गर्न सकेनन्, बाधा सिर्जना गरे, सङ्घीयतालाई कार्यान्वयन गराउन मद्दत गरेनन्।
मुख्यमन्त्रीले योभन्दा ठुलो झुटहरू के बोलेको छैन। प्रदेश नम्बर 2 मा वनकै विषयमा डक्टरेट गरेका मान्छेहरू सचिव भएर पुगेका छन्। प्रदेश नम्बर 2 मा विभिन्न विदेशी शक्तिहरू दाताहरूसँग राम्रो सम्बन्ध भएका, डोनर डिप्लोमेटहरूसँग राम्रो सम्बन्ध भएका कर्मचारीहरू, माझिएका खारिएका कर्मचारी त्यहाँ पुगेका छन्। त्यहाँ आजको मितिमा जति पनि सचिवहरू त्यहाँ पुगेका छन् अरू प्रदेशको तुलनामा राम्रा राम्रा कर्मचारी पुगेको छन्। तर कर्मचारी भनेका नेताको नोकर होइनन्, राष्ट्रसेवा कर्मचारी हुन्। कानुनभन्दा माथि जान सक्दैन कर्मचारीहरू, त्यति पनि भ्याउ छैन। अनि गुड र गोबरको बिचमा फरक छुट्याउन नसक्नेहरू मन्त्री भएपछि उनले त खोजेको के हो भने उनले मुखले बोलेको जति सबै कानुन हुनुपर्ने, उसको मुखमा आएको अङ्क जति सबै कर्मचारीले कहाँबाट ल्याएर उहाँको गोजीमा हालिदिनु पर्ने, त्यस्तो त हुँदैन नि। कानुनी राज्य हो।
त्यसो भए तपाईँले व्याख्या गरेका
प्रदेश होइन, म अब आउँदैछु। मुख्यमन्त्रीजीले भन्न सक्नु के पर्थ्यो भने कि यो कुरा कानुन सम्मत थियो तैपनि कर्मचारीले यसमा असहयोग गर्यो भन्न सक्नु पर्थ्यो। उहाँले भन्न सक्नु पर्थ्यो कि यो काम यो ठाउँमा यसरी कर्मचारीले असहयोग गर्यो। तर मन्त्रीले सचिव स्तरको मान्छेलाई थप्पड हान्दा चुप लाएर बस्ने मुख्यमन्त्री अनि कर्मचारी मेरो प्रदेशमा आएन भनेर रुन मिल्छ? त्यो मन्त्रीलाई कारवाही गर्न सक्नु पर्थ्यो नि, त्यो त औकात राख्नु पर्थ्यो नि।
तपाईँले भर्खरै उठाएका यी थुप्रै उदाहरणहरू, तपाईँले पेश गरेका तर्कहरू र भर्खरै हामीले प्रदेशको समेत नाम राजधानी तोक्न सकेन भन्ने विविध कुराहरूलाई अगाडि सारेर अब हामी निष्कर्षमा पुग्दाखेरि प्रदेश नम्बर 2 सरकार असफल भयो, प्रदेश पनि असफल भयो, प्रदेश सभा पनि असफल भयो। अब यसकारण यसको औचित्य सकियो, अब यसलाई विघटन गर्नुपर्छ भन्ने निष्कर्ष निकालियो भने के हुन्छ?
हेर्नु, सभामुख जस्तो मान्छेले ड्राइभरको अरू अरू कर्मचारीहरूको तलबहरू सबै एक्लै खाइराखे, मान्छे नराखेर, त्यत्रो मिडियामा आयो। मन्त्रीको सहयोगी कमसेकम स्नातकोत्तर हुनुपर्छ भन्ने खालको व्यवस्था छ।
विज्ञहरूमा आफ्नै छोरा एसएलसी पास गरेको वा नगरेकोलाई यत्रो 2 वर्षदेखि तलब खुवायो। जब कोलिनिकाले भन्यो कि यो डिग्री छैन, मिल्दैन, अनि कोलिनिकाको कर्मचारी प्रतिगामी भइहाल्यो। सांसदहरू पाउने तलबबाट, पाउने सुविधाबाट जुन कर कट्टी गर्नुपर्छ राज्यलाई, त्यो कर कट्टी नगरेको एउटा दुईवटा होइन, सयौँको सङ्ख्यामा सांसदहरू राज्यलाई कर नतिर्ने, अनि कर नतिर्नेहरूले कानुनी शासनको कुरा गर्न मिल्छ?
यो 2 नम्बरको प्रदेशको सवालमा मात्रै हो कि सबै?
म 2 नम्बरकै कुरा गर्दैछु होइन, अहिले तपाईँले 2 नम्बरको सोध्नुभयो, त्यही भएर 2 नम्बरको जवाब दिँदैछु।
2 नम्बरका सांसदहरू, प्रदेश नम्बर 2 का जति पनि सांसदहरू छन् तिनीहरू कर तिर्दैनन्।
अधिकांशले कर तिरेको छैनन्। यो त्यहाँको कोलिनिकाले निकालेको दस्तावेज हेर्नुहोस्। अनि कर नतिर्ने सांसद, कानुन नमान्ने मन्त्री, अनि कर्मचारी,
यो त स्वतः उनीहरूलाई तलब दिने बेलामा काटेर जाँदैन र?
हजुर
उनीहरूले जो तलब थाप्छन् त्यो बेलामा काटेर जाँदैन?
जानुपर्ने चाहिँ हो, तर पछि मिलाउला भनेर बाँकी राख्या, अनि आर्थिक वर्षको बेलामा दिन्न भनेर अडान कस्या। अनि त्यो कर्मचारीले यो कानुन बमोजिम काट्नुपर्छ भन्दाखेरि यो पहडिया कर्मचारी भयो, त्यसले गर्दा दुःख दियो, प्रतिगामी भयो, त्यसले गर्दा दुःख दियो, केन्द्रले त्यस्तो कर्मचारी पठायो जसले मलाई सहयोग गर्यो। केमा असहयोग गर्यो? घुस खानामा केमा असहयोग गर्यो? भ्रष्टाचार गर्नमा केमा असहयोग गर्यो? एसएलसीलाई एमएको तहको जागिर दिनमा भन्न सक्नुपर्छ। समस्या कहाँनिर छ भने मन्त्री हुनु भनेको संविधानमाथि बस्नु होइन नि।
अनि के मैले अघि भने जस्तै निष्कर्ष हामी निकाल्न सक्छौँ असफल भयो भनेर?
अहिले प्रदेश नम्बर 2 को सरकार चाहिँ संघीयता विरोधी गतिविधि गरेर भ्रष्टाचारमा लिप्त भएर प्रदेशको जनतालाई थप दुःख, थप पीडा, थप बेरोजगारी र थप तनाव दिएर जो मधेस 2007 सालदेखि सङ्घीयताको पक्षमा लड्दै आयो, आज तिनै नागरिकलाई बेकारमा सङ्घीयता आएको रहेछ, यस्तो खालको सङ्घीयता भइदिएको भए नआएको ठिक हुन्थ्यो भन्ने सम्म पारिदिएर जो शहीद मधेसका अधिकारका लागि त्यत्रो धेरै सङ्घर्ष गरे, शहादतसम्म दिए, तिनले पाएको रोजगारी पनि खोसिदिएर, उनको परिवारमा एक दुईजना रोजगारी पाएको थियो त्यो पनि खोसिदिएर प्रदेश नम्बर 2 को सरकारले बिल्कुलै संघीयता विरोधी भूमिका निर्वाह गरेर यो संघीयता मधेसको हितमा छैन भन्नेसम्म भाव पारिदियो। हुँदाहुँदा त्यो प्रदेशको नाम पनि राख्न सकेन, त्यो ठाउँको नाम पनि राख्न सकेन, केन्द्र के अरे राजधानी पनि तोक्न सकेन। यस्तो नेता के काम भन्नु त, जसले न प्रदेशको नाम तोक्न सक्छ, न तपाईँको राजधानी तोक्न सक्छ, न मुद्दा स्थापित गर्न सक्छ, न शहीदलाई क्षतिपूर्ति दिन सक्छ, न त्यहाँबाट खेदिएका लखेटिएका गैर मधेसी समुदायको नागरिकहरूको विषयमा चिन्तन गर्न सक्छ, न समावेशी छ कुनै रूपबाट पनि।
त्यही त, के अब त्यसो भए विघटन गर्ने, खारेज गर्ने
हेर्नुहोस्, त्यो त नेताहरूले गर्ने कुरा हो, तर मेरो बुझाइ के हो भने प्रदेश नम्बर 2 को अहिले देखिएका मन्त्रीहरूको चालचलनले गर्दा आम मधेसीहरू शिर झुकाएर बस्नुपर्ने स्थिति भइसक्यो। यिनका संघीयता विरोधी
भनेपछि मन्त्री फेर्ने हो भने सुध्रिन्छ।
होइन, मन्त्री मात्र होइन, सांसद पनि संस्कार सिक्नुपर्ने बेला भएको छ। जनताका लागि राजनीति गर्नुपर्छ भन्ने बेला।
तपाईँ अझै भन्न हिचकिचाइरहनु भएको छ। यति मजाले सबै कुरा भनिसकेपछि निष्कर्षमा अब यो प्रदेश सभा विघटन गरौँ। प्रदेश नम्बर 2 मा काम गर्न लायक, काम गर्न सक्ने क्षमतावान सांसदहरू छैनन्, यिनीहरूको सबैको नियत खराब छ। त्यसकारण प्रदेश नम्बर 2 जो व्यवस्था छ यसलाई पनि अब कहीँ न कहीँ मिलाउनुपर्छ। 1मा 3मा कहीँ के हो, प्रदेश नम्बर 2 चाहिँ हटाउँ भन्ने कुरा भन्न सकिन्छ कि सकिन्न?
अब मेरो होइन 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 मेरो बुझाइ के हो भने प्रदेश नम्बर 2 को जुन खालको अहिले गतिविधि छ, जुन खालको अराजकता छ, जुन तहको भ्रष्टाचार छ, जुन तहको महिला हिंसा भइरहेछ, जुन तहको अपराधहरू भइराखेको छ, अहिलेको समयमा प्रदेश नम्बर 2 प्रदेश सरकारलाई विघटन गरेर राष्ट्रपति शासन लागू गर्नुपर्छ। अहिलेको समय यदि गरिएन भने नेपालभरिका लागि प्रदेश नम्बर 2 एउटा घाँडो विषय हुन्छ। अपराधका सवालमा, स्वतन्त्रताका सवालमा, फरक पहिचानका लागि प्रदेश नम्बर 2 यस्तो आपतको स्थितिमा पुग्छ कि त्यहाँको न नागरिक सुरक्षित रहन्छ, न त्यहाँ राज्य सुरक्षित रहन्छ। त्यहाँ बसोबास गर्नेहरूको
यसलाई अझै स्पष्ट गर्नुहोस्, प्रदेश नम्बर 2 सरकार विघटन गरेर राष्ट्रपति शासन लागू गर्नुपर्छ भने के?
त्यो भनेको त्यहाँ प्रदेश प्रमुखले एक्सन लिनुपर्ने बेला भयो,
प्रदेश नम्बर 2 को प्रमुखले, म त राष्ट्रपति भन्नाले हाम्रो विद्या भण्डारीले कहीँ केन्द्र शासनै लिने कि भन्ने बुझिरहेको थिएँ।
एक्सन लिनुपर्ने बेला भयो। र उहाँले चाहिँ अब बन्ने नयाँ सरकार, यो सरकारलाई विघटन गरेर अब बन्ने नयाँ सरकार चाहिँ त्यहाँ बसोबास गरेका 40% पहाडी समुदायका मान्छेलाई पनि समेटेर, महिलाहरूलाई पनि समेटेर संविधानको जुन मर्म छ नि, समावेशी समानुपातिक, त्यस्तो खालको सरकार बनाउने, जनतालाई राहत दिने खालको सरकार बनाउने। यो वैधानिक रूपमा तपाईँको मन्त्री हुने बित्तिकै सबै मेरै हो, म जति सक्छु त्यति लुट्न पाउनुपर्छ, मलाई लुट्नमा अवरोध गर्नेहरू प्रतिगामी हुन् भन्ने भाव दिनु भएन।
अब प्रदेश प्रमुखले यसो गर्नुपर्ने सुझाव तपाईँले दिनुभयो, तर प्रदेश नम्बर 2 को प्रमुख सहित बाँकी प्रदेशका प्रमुखहरू आफ्नो हैसियत भएन, सुविधा भएन भनेर यो समयमा पनि काठमाडौँमा शक्ति केन्द्रहरूमाथि घुमिरहेछन्। भनेपछि यी प्रदेश प्रमुखहरूबाट तपाईँको अपेक्षा त्यस्तो?
हेर्नुहोस्, हैसियत र औकात फरक फरक कुरा हो। उहाँहरूले गाडी घोडा अरू सुविधा खोज्नुभयो होला, तर म भन्छु राष्ट्रप्रतिको ममत्व खोज्नुहोस्, कानुनलाई टेकेर देशको संरक्षण गर्नुहोस्, नागरिकमा बढ्दै गएको दुर्भावलाई कम गर्नुहोस्, राज्यसँग नागरिकको जुन दूरी बढ्दैछ त्यसलाई कम गर्नुहोस्, विद्वत्ताको प्रयोग द्वन्द्व र दूरीको लागि भइरहेछ त्यसलाई कम गर्नुहोस्। जुन प्रदेश सरकारले साम्प्रदायिक हिसाबमा गलत, सामुदायिक हिसाबमा गलत, कानुनको विरुद्धमा जुन सरकार सञ्चालन हुँदैछ त्यसलाई तत्काल बर्खास्त गरेर जनताको शासन अगाडि बढाउनुहोस्। त्यसका लागि आँट चाहिन्छ, गाडी चाहिँदैन, त्यसका लागि पैसा चाहिँदैन, त्यसका लागि मुलुकप्रतिको ममत्व र कानुनको ज्ञान दुईटा भएपछि पुग्छ।
अब तपाईँले भनेअनुसार काम गर्ने हो भने सरकार त बन्ला, तर प्रदेशको नाम तोक्ने, राजधानी तोक्ने सांसदहरू यिनै हुन्, परिस्थिति त त्यही हो फेरि।
बदलिन्छ। किन बदलिन्छ भने यो पटक उनीहरूले जुन खालको भूमिका निर्वाह गरे र जनताले जसरी प्रतिकार गर्यो, अहिले जसरी प्रदेश नम्बर 2 भरिका बुद्धिजीवीहरू, जनताहरूले, अरू पक्षहरूले यो निकम्मा भयो, यो नालायक भयो, यसले चाहिँ आफ्नो मुद्दा समस्थापित गर्न सकेन, नाम समस्थापित गर्न सकेन, राजधानी समस्थापित गर्न सकेन, जुन तहको वैचारिक छलफलमा यिनीहरूले ल्याएर यिनीहरूले खुल्यायो, अब यिनी त्यो खालको गल्ती गर्दैन। सवाल के हो भने सङ्घीयता जनताका लागि आएको, नेताको लागि लुट्नको लागि होइन। यो व्यवस्था जनताको राहतको लागि आएको, तर जनता यति धेरै असुरक्षित भइराखेको छ। तपाईँ तथ्याङ्क हेर्नुभयो भने सबभन्दा बढी वैदेशिक रोजगारमा जाने युवाहरू प्रदेश नम्बर 2 का छन्, सबभन्दा बढी लास प्रदेश नम्बर 2 बाट आइराखेको छ, महिला हिंसा प्रदेश नम्बर 2 मा बढिराखेको छ। के का लागि सरकार हो जसले नागरिकलाई सुरक्षा दिन सक्दैन, विदेशी पर्ने बाध्य बनाउँछ, त्यसको लागि सरकार हो कि त्यो 6 जना मन्त्रीको लागि तपाईँको उसको मात्रै समृद्धिका लागि प्रदेश सरकार बनेको हो?
अब यही पृष्ठभूमिलाई टेकेर भन्दाखेरि राष्ट्रिय राजनीतिमा धेरै पहिलेदेखि चलेको राजपा र समाजवादी अब एक हुन्छन् होइन, सरकारबाट निस्किने अब विभिन्न शर्तहरू, अब उनीहरूका आफ्ना प्रिन्सिपलहरू, विभिन्न कुराहरू थिए। अब राजपा र समाजवादी एक हुने सम्भावनाहरू देखिन्छन् कि क्षीण भइसक्यो?
हेर्नुहोस्, यिनीहरू अटो मोडमा एक हुँदैन। यिनीहरूलाई कसैले जबरजस्ती घाँटीमा प्लास्टिकको डोरी बाँधेर ताल चलाइदियो भने चाहिँ केही छिन एक ठाउँमा देखिन्छन्, तर त्यो एक ठाउँमा धेरै बेर चाहिँ देखिँदैनन्। 2 वर्षसम्म समाजवादी र राजपाको बिचमा भएको छलफल जम्मा एउटै बुँदामा थियो कि अध्यक्षहरूलाई कसरी व्यवस्थापन गर्ने। तपाईँ सम्झिनुहोस् त, 2 वर्षमा दुवै दलले मुद्दामा प्रवेश गरेको छैन, योजनामा प्रवेश गरेको छैन, नीतिमा प्रवेश गरेको छैन, समस्याहरूमा प्रवेश गरेको छैन, सम्झौताहरूमा प्रवेश गरेको छैन, राज्यसँग गर्न सकिने व्यवहारहरूमा प्रष्टता ल्याउन सकेको छैन। घडी यो राजपाको बथाने अध्यक्षहरूलाई कसरी सेटल गर्ने, समाजवादीहरूको त दुईमुखी अध्यक्षलाई कसरी सेटल गर्ने, अध्यक्षको पद व्यवस्थापनमै 2 वर्षदेखि यिनीहरूले समय खर्चिराखेको छ। भनेपछि मधेसी जनता, मुद्दा, समस्या, समानता, अधिकार यसमा त प्रवेशै गरेको छैन।
भनेपछि एकता सम्भव छैन।
यो एकता के हो भने तपाईँको यो टेलिभिजनबाट म प्रश्न गरौँ, यसमा स्वार्थ लुकेको छ। राजपाको स्वार्थ के छ भने हामी एकता गर्दैछौँ भनेर महाधिवेशन नगराउने र चक्रिय प्रणालीमा अध्यक्ष भइराख्ने, यसमा राजपाको स्वार्थ हो। यो कार्यकर्ताले महाधिवेशन गरौँ न ढिलो भयो भन्दाखेरि पख्न हामी एकता गर्दैछौँ भन्छ। समाजवादीको स्वार्थ के हो भने सरकारमा गएर मधेसका लागि केही नगरेका, मधेसमा महामारी फैलिराख्दाखेरि समाजवादीका अध्यक्ष चाहिँ विदेश घुमिराखेको, उनका सामाजिक स्वीकृति गुमिसकेको, सरकारबाट हट्ने बित्तिकै मधेस प्रवेश गर्दा गाह्रो भयो।
अनि राजपासँग हामी एकता गर्दैछौँ भनेर त्यो कार्ड फाल्ने बित्तिकै राजपाको गाउँ स्तरका कार्यकर्ताले पनि समाजवादीको दलको विरोध गरेन मधेसमा कार्यक्रम गर्दा, हामी एक हुनुपर्छ, भोलि यही हाम्रो नेता होला भनेर। यिनको स्वार्थ चाहिँ मधेस भ्रमण सहज रूपमा गर्न पाऊँ भने हो। राजपाको स्वार्थ चाहिँ यही चक्करमा एक वर्ष अझै टार्न पायो भने फेरि एक राउन्ड अध्यक्ष हुन पाइन्छ। त्यो के एउटा बक्रिय प्रणाली छ नि, त्यो के चक्रिय, मैले त बक्रिय जस्तो लाग्यो होइन, बाङ्गो हिँड्नु भयो, त्यो खालको प्रणालीमा पटक पटक अध्यक्ष हुन पाइन्छ।
चक्रिय बाङ्गो बाङ्गो हिँड्ने भयो।
यिनलाई के थाहा छ भने दुवैले अधिवेशन गर्यो भने देखिएका मध्ये अधिकांश फालिन्छ। राजपामा महाधिवेशन भयो भने एकजना अध्यक्ष हुने हो, बाँकी पाँचजना बेरोजगार हुन्छ। ती बेरोजगारसँग यति पनि औकात छैन कि म मुद्दामा इमान्दार थिएँ भन्न सकोस् भनेपछि कहीँ पनि देखिँदैन।
यो बिचमा राजपाले केन्द्र सरकार जोइन गर्ने सम्भावना देखिन्छ कि देखिन्न?
लोभी पापीको भर हुँदैन। मुद्दामा टेकेको भए पो भन्नु, जसको सिद्धान्त क्लियर छ त्यसको लागि पो भन्ने हो, जो स्वचालित छ त्यसको लागि पो भन्नु। यिनका के भर?
कुनै पनि बेला केही पनि गर्न सक्छ।
चारवटा मन्त्रालय दियो भने भरे गइदिन्छ, बहुमत चाहियो भनेर कुड्या होला।
यो समाजवादीमा डाक्टर भट्टराई र उपेन्द्र यादव बीच त्यति र्याङठ्याङ मिलेको छैन भन्छन्, के पाउनु भएको छ?
जो हेर्नुहोस्, दुवै विध्वंसकारी मानसिकताका नेताहरू हो। जनता मार्नुपर्छ, जनता मारेर आएका, रगतै रगतले लतपतिएका नेताहरू छन्। यिनीहरूको ध्येय के हो भने जहिले पनि जनतालाई अराजकता सिकाएर सरकारलाई प्रहार गर्दै राज्यलाई कमजोर गर्ने। म पुनः दोहोऱ्याएँ, जनतालाई अराजकता सिकाएर सरकारलाई प्रहार गर्दै राज्यलाई कमजोर गर्ने ध्येय भएका पात्रहरू हो। यिनीहरू देश केन्द्रित मान्छे नै होइन, देशप्रति ममत्व नै छैन। जो मान्छेले 17,000 नेपाली मार्यो तिनले सजाय नपाइकन फेरि राजनीति गरिराख्ने, जसले गौर हत्याको लागि सारा तानाबाना बुन्यो तिनले सजाय नपाइकन फेरि राजनीति गरिराख्ने। राज्य कमजोर भयो, राजनीति र अपराधी बिचको फरक छुटिएन।
अब ठ्याक्कै यो गौरको प्रसङ्ग पनि निकाल्नुभयो। अब चैत 7 गते 2063 साल होइन, भनेपछि 13 वर्ष पनि गौर हत्याकाण्डको पुरा भयो। अब धेरैले छानबिनको कुरा उठाउँछन् होइन, उपेन्द्र जेल जान्छन् भनेर विभिन्न कुराहरू गर्छन्। अब तपाईँले चाहिँ यो नरसंहारको कुरो निकाल्नुभयो, वास्तवमा गौर हत्याकाण्डको योजनाकार को थियो, त्यसको छानबिन किन भएन र अब के हुन्छ, यसमा तपाईँले बताइदिनु पर्यो।
हेर्नुहोस्, त्यो हत्याकाण्ड मात्र होइन, त्यो मानव नरसंहार हो। बाँसको फाटा चिरेर आम नागरिक जोसँग राजनीति कुनै सरोकार थिएन त्यस्ता पात्रहरूलाई लखेटी लखेटी मारेको हो। त्यहाँ कुनै राजनीतिक उद्देश्यका साथ भेला भएका कार्यकर्ताहरू मरेका होइनन्। त्यही भएर मेरो भनाइ के हो भने नागरिक मार्न पाइँदैन, जुनसुकै शर्त होस्, तर जनता मार्नु हुँदैन। यो गौर घटनाको चाहिँ निष्पक्ष जाँच हुनुपर्छ र यसका दोषी तत्कालीन माओवादीको तर्फबाट बाबुराम भट्टराई हो भने त्यो पनि सजाय पाउनु पर्यो, फोरमको तर्फबाट उपेन्द्र यादव हो भने उसले पनि सजाय पाउनु पर्यो। तर गौर घटनामा खसेका एक एक लासको हिसाब हुनुपर्छ र गौर घटनामा मारिएकाहरूसँग यो राज्य निर्दयी भएको छ। ती लासहरूको विषयमा राज्य त्यो छानबिन हुनुपर्छ, त्यो विषयमा त्यो छानबिन हुनुपर्छ।
को त्यसको योजनाकार को हो गौर हत्याकाण्डको वास्तवमा? तपाईँले त मधेस मामिलामा PhD नै गर्नुभएको, तपाईँको त अध्ययन होला नि त।
हेर्नुहोस्, माओवादी र फोरम बिचको विषयवस्तु थियो। माओवादीलाई मधेसमा प्रवेश गर्न नदिने, त्यसका लागि माओवादी तर्साउनुपर्छ र तर्साउनुको लागि के माओवादीको मान्छे मार्नुपर्छ भन्ने खालको सुनिन्थ्यो त्यतिखेर। तर माओवादी मार्ने क्रममा आम नागरिक मार्ने हो, मान्छे मारेर राजनीति हुन्छ 21औं शताब्दीमा। एक शताब्दीमा आएर स्कुल बन्द गरेर, सडक बन्द गरेर, नेपाल बन्द गरेर, नागरिक मारेर त्यो राजनीति हुन्छ? यो त अपराध हो।
यो रगतले लतपतिएका नेता भनेर बाबुरामलाई र उपेन्द्र यादवलाई तपाईँले भन्नुभयो होइन, कतै उपेन्द्र यादव लतपतिएको रगत त्यही गौरको हो कि?
हुनसक्छ, गौरको मात्र होइन, उपेन्द्र यादवले मधेसमा मारिएका 118वटा त्यो शहीदहरूको जिम्मेवारी लिनुपर्छ। उनले सम्झौता गरेर सरकारमा गएका छन्, सरकारमा गएर त्यो सम्झौता पालन गरेका छैनन्। उनले पालन नगरेका कारण मधेसमा पटक पटक विद्रोह भएको छ, पटक पटक आन्दोलन भएको छ। त्यही भएर त्यो हरेक नेता जो मधेस आन्दोलनपछि मन्त्री भएका छन्, सांसद भएका छन्, तिनीहरू मधेसमा मारिएका हरेक लासको जिम्मेवारी लिनुपर्छ।
मात्रामा कम बेस होला, जिम्मेवारी लिनुपर्छ र राज्यले हरेक लासको कानुन बमोजिम हिसाब गर्न सक्नुपर्छ। राज्यले गरेन भने तपाईँ ढुक्क हुनुहोस्, मधेसमा त्यस्तो शक्ति जन्मिन्छ जसले यस्ता अपराधीहरूलाई सजा दिन्छ।
अब 13 वर्ष भइसक्यो तपाईँ जाँच हुनुपर्छ भनिरहनु भएको छ, तर कुनै पनि सरकारले जाँच गरेको छैन। प्रदेश सरकार पनि त्यस्तै छ, केही भएको छैन त 13 वर्ष बित्यो।
उनकै सरकार छ, कसरी जाँच गर्छ?
केन्द्र
हुनसक्छ गौर घटनामा जो मान्छेले त्यहाँका नेपालीहरूलाई मार्यो त्यही मध्येबाट कति सांसद होला, त्यही मध्येबाट कति मन्त्री होला, छानबिन नगरिकन त त्यसै भन्न सकिएन नि।
केन्द्र सरकारले किन चासो नदिया त?
दिनुपर्छ, त्यो गलत भइराखेको छ।
नदिनु कारण के पाउनु भएको छ अहिलेसम्म?
त्यो राजनीतिक साँठगाँठ हो, राजनीति र अपराध छुटिनुपर्छ। 17,000 नेपालीको पनि हिसाब निस्किनुपर्छ। कुनै पनि नेपालीलाई राजनीतिक आस्थाका आधारमा यदि कसैले हत्या गरेको छ भने त्यसले सजाय पाउनुपर्छ।
मधेसमा अर्को शक्ति जन्मिने कुरा गर्नुभयो, कहाँ छ, कसलाई इङ्गित गर्नुभयो?
समय तपाईँको तयार हुँदैछ। मधेसमा राजनीतिक बिचौलियाहरूको विरुद्धमा नयाँ शक्ति निर्माण हुने सम्भावनाहरू मधेसमा देख्दैछु म। मधेसमा देखिएका युवाहरू अब ती कुराहरू बाहिर ल्याउन थालिसकेका छन्, एक ठाउँमा एकत्रित हुन थालिसकेका छन्। अब विभिन्न फोरमहरूमा तत्कालै भन्न सकिन्न।
त्यसको नेतृत्व कसले गर्ने? किनभने जति भए निराशामा परिणत भए। पछिल्लो समय आएका थिए डाक्टर सीके राउत, उहाँको परिणति पनि देखियो, गएर ओलीमा मिसिए होइन, त्यसपछि अब ओलीको पुरा गुणगान गाएर बसेका छन् उनी। अब मधेसबाट आउने शक्तिहरू पनि अन्ततः उनीहरूको मिसिने ठाउँ पनि यस्तै ठाउँमा रहेछ।
अहिलेसम्मको अभ्यास हेर्दा तपाईँ ठिक भन्दै हुनुहुन्छ, किनभने हामीले पनि कुनै समयमा उपेन्द्र यादवसँग धेरै आश गरेको थियौँ कि यिनी नेता भयो भने देशभरिका उत्पीडित उपेक्षित सबैले न्याय पाउँछ। यिनी नेता भयो भने ढुङ्गै ढुङ्गाको खेत खन्दै गरेका बाहुनको छोराले पनि न्याय पाउँछ भने मधेसको छोराले पनि न्याय पाउँछ, दलितले पनि पाउँछ। त्यो आश मेरो पनि थियो। तर यिनी जातका लागि राजनीति गर्दो रहेछ, शक्ति केन्द्रको लागि राजनीति गर्दो रहेछ, नेपाललाई कति बढी फुटाउन सकिन्छ, 13वटा 15वटा प्रदेश बनाउन सकिन्छ कि त्यसका लागि राजनीति गर्दो रहेछ, मन्त्री पदको लागि राजनीति गर्दो रहेछ। त्यो त मलाई थाहा थिएन। जब थाहा भयो अनि म आफै फिल गरेँ कि म ठगिएँ। म जस्तै फिल गर्ने हजारौँ युवाहरू मधेसमा छ जसलाई आज यो कुराको अनुभूति भइराखेको छ कि जसलाई हामीले नेता मान्यौँ त्यो विशुद्ध राजनीतिक बिचौलिया रहेछ। काङ्ग्रेस एमालेको विरोध गर्ने, मधेसमा जाने, मत लिने, त्यो मत पोको पार्ने र फेरि त्यही काङ्ग्रेस र त्यही एमालेको पाउँ पूजा गरेर बुझाइदिने र बुझाए बापत केही मन्त्री पद पाउने, केही सांसद पद पाउने र त्यो चाहिँ आफूमा, छोराछोरीमा, सालो भतिजामा बाँड्ने, त्यो समाजका लागि होइन रहेछन् भन्ने कुरा त तथ्याङ्कले देखायो। 62-63 पछि 72 जना मन्त्री बने, जवाब दिनु पर्दैन? सञ्चार मन्त्री भएका जयप्रकाश गुप्ता र राजकिशोर यादवले मधेसलाई जवाब दिनु पर्दैन कि उनी सञ्चार मन्त्री हुँदाखेरि किन नेपाल टेलिभिजनमा एक सेकेन्डको कार्यक्रम चलाउन सकेन, किन मधेसी पत्रकार अगाडि बढ्न सकेन? स्वास्थ्य मन्त्री भएका राजन महतोले जवाब दिनु पर्दैन कि मधेसको स्वास्थ्यमा के चाहिँ सुधार गर्यो भनेर? शिक्षा मन्त्री भएका तपाईँको सर्वेनाथ शुक्ला, रेणु यादव यिनीहरूले भन्नु पर्दैन कि मधेसमा कुन चाहिँ विश्वविद्यालय लिएर जानुभयो? कृषि मन्त्री भएका नन्दन दत्तहरूले भन्नु पर्दैन कि मधेसमा कुन चाहिँ क्षेत्रमा मल खादको सेन्टर खोल्नुभयो? जवाब दिनुपर्छ।
डाक्टर राउतको बारेमा के भन्नुहुन्छ?
हेर्नुहोस्, डाक्टर राउत चाहिँ सेपरेटिस्ट मुभमेन्टलाई छोडेर मेन स्ट्रिममा आउनु भएको छ। म चाहिँ यस कुरालाई राम्रो मान्छु, तर उहाँको यो भूमिका पर्याप्त छैन। उहाँको जुन गोष्ठी, उहाँको जुन कार्यक्रम भइराखेको छ त्यो मधेस केन्द्रित मात्रै हुनु यो ठिक होइन। डाक्टर राउत चाहिँ 77 जिल्लाको लागि राजनीति गर्नुपर्छ। डाक्टर राउत 77 जिल्लाका हरेक नेपालीलाई यो मेरो नेता हो भन्ने खालको
यो सेपरेटिस्ट जो उहाँको स्लोगान थियो त्यसलाई छोड्नु नै ठुलो कुरा भयो।
त्यो चाहिँ ठुलो कुरा हो।
अब अर्को, अब यो डाक्टर भट्टराई र उपेन्द्र यादवको जो साँठगाँठ मिलेमतो एउटा छ पार्टी, त्यो पनि धेरै मान्छेले अपवित्र, यो लामो जाँदैन भन्ने भनिरहेको हुन्छन् होइन, त्यो के देख्नुहुन्छ भविष्य?
हेर्नुहोस्, काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट अट्न नसकेका, अप्ठ्यारोमा तपाईँको फर्न खोजेका त्यस्ता व्यक्तिहरूको यो असन्तुष्टहरूको समूह हो। समाजवादी दल भनेको असन्तुष्टहरूको जमात हो। यो राज्यसँग असन्तुष्ट छ, यो माओवादीसँग असन्तुष्ट छ, यो नेपाल कम्युनिस्ट पार्टीसँग असन्तुष्ट छ, काङ्ग्रेससँग असन्तुष्ट छ। असन्तुष्टहरूको जमात भनेको नेगेटिभ फोर्स हुन्छ। नेगेटिभ फोर्सले जहिले पनि डिस्ट्रक्सनको कामहरू गर्छ। जस्तै 7वटा प्रदेश छ भने 15वटा प्रदेश चाहियो भन्छ, प्रधानमन्त्री अगाडि बढिराखेको छ भने राष्ट्रपति बढ्नुपर्छ भन्छ। जहिले पनि उल्टो उल्टो कुरा गरेर देशको समय, सामर्थ्य र जनताको भविष्यसँग खेल्ने काम गर्छ। शान्त र सहज जीवन बिताउँदै आएका नागरिकहरूलाई जात जातमा बाँड्ने, भूगोल भूगोलमा कब्जा गराउन खोज्ने, जातीय रूपबाट प्रदेश हुनुपर्छ भन्ने, त्यो प्रदेश भइसकेपछि जातीय वर्चस्व हुनुपर्छ भन्ने, त्यो वर्चस्व हुने बित्तिकै अरू जातको मान्छे लखेटिनुपर्छ भन्ने, जनतालाई द्वन्द्वमा लाने, देशलाई द्वन्द्वमा लाग्ने एउटा नकारात्मक मानसिकता भएको व्यक्तिहरू हुनुहुन्छ दुवैजना। माफ गर्नुहोला, मलाई उहाँहरूप्रति आग्रह पूर्वाग्रह छैन, तर मैले दुवैजनाको राजनीतिक अभिव्यक्तिहरू हेर्दाखेरि, कार्यशैली हेर्दाखेरि, भूमिका हेर्दाखेरि देश र मधेस दुवैलाई घात हुने गरी विखण्डनको बाटोमा, देशलाई थप द्वन्द्वको बाटोमा, नागरिकलाई थप दूरीको बाटोमा, राज्यलाई अस्तव्यस्त गर्ने बाटोमा लाने प्रयास गर्नुहुन्छ। तपाईँले भन्नुभएको डाक्टर भट्टराई त्यही व्यक्ति हुनुपर्छ जसले जनताको छोराछोरीलाई बन्दुक हाने र आफ्नो छोरीलाई पिएचडीको डिग्री दिए, त्यही मान्छे कुरा गर्नुभयो नि तपाईँले।
उनी डाक्टर भट्टराई पूर्व प्रधानमन्त्री,
ए हो, त्यसो हो भने तपाईँ सम्झिनुहोस्, जनताको हत्या गर्ने कुनै पनि व्यक्ति कुनै पनि शर्तमा नेता हुन सक्दैन। यी अपराधी हुन् र अपराधीले कानुन बमोजिमको सजाय पाउनुपर्छ।
चाहे उपेन्द्र हुन्, चाहे बाबुराम हुन्, चाहे प्रचण्ड हुन्।
जो सुकै होस्, जनता मार्नेहरू नेता हुन सक्दैन। त्यसको सामाजिक स्वीकृति गुमाउनुपर्छ, तिनलाई कानुन बमोजिमको सजाय दिनुपर्छ, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो बाबुराम होस्, चाहे मोहन ठाकुर होस्, चाहे उपेन्द्र यादव होस्।
यो हिसाबले हेर्दाखेरि तपाईँको प्रश्न प्रचण्डमाथि पनि तिर्सियो। प्रचण्ड अब सबैभन्दा ठुलो दलको कार्यकारी अध्यक्ष होइन, अब एउटा वेटिङ प्राइम मिनिस्टरका रूपमा पनि उहाँलाई चिनिएको छ। अब तपाईँको भनाइअनुसार त उनी त हत्यारा हुन्,
हेर्नुहोस्, यो मुलुकमा 38 जना प्रधानमन्त्री भइसके, तीमध्ये 30 जनाको नाम तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। यस्ता अपराधीहरूको नाम आउने दिनमा कसैले पनि याद राख्दैन। 2-4 दिन, 2-4 वर्ष रजगज होला, तर जब यिनीहरू राज्य सत्ताबाट टाढिन्छन्, यिनका अवशेष पनि समाजमा भेटिँदैन।
तर यिनीहरू नै शक्तिशाली भएर गइरहेछन् नि।
कति दिन, कति महिना, कति वर्ष, कति वर्ष शक्तिशाली छैन।
यत्रो वर्ष बितिसक्यो, 62-63बाट गर्नुहोस् त सधैँ शक्तिमै छन्,
यिनीहरू वैधानिक त छैनन्, यिनीहरू वैधानिक छन्, सामाजिक स्वीकृति गुमेको छ।
चुनावमा जितेर आउँछन् नि।
62-63मा म त तपाईँसँग आउँदैछु, म 62-63मा फोरमको जति सांसद जितेका थिए नि, अहिले कुन दुर्दशा भइराखेको छ? मधेस केन्द्रित दलहरू जनतामा गए, जितेर आए, आएका सिटहरू कति बेचे र कति श्रीमतीलाई दिए। अहिले जनतामा कुन स्थिति छ? प्रचण्ड प्रति हिजो आम नागरिकको सम्मान कस्तो थियो, अहिले कस्तो छ? सम्मान गुम्दै गएपछि, आम नागरिकको नजरमा ती पात्रहरू खस्दै गएपछि, उनका व्यक्तित्व सिद्धिँदै गएपछि ती व्यक्तिमा सीमित हुन्छ। शक्तिशाली होलान्, लादेन पनि शक्तिशाली थियो, सद्दाम हुसैन पनि शक्तिशाली थियो, तर सामाजिक स्वीकृति गुमिसकेका शक्तिशाली व्यक्तिहरूको कुनै अर्थ छैन। त्यसलाई समाजले बहिष्कार गरेरै जान्छ।
यो सामाजिक स्वीकृति गुमेको हामीले नाम लिएका यी पात्रहरू मात्रै हुन् अथवा नेपाली कङ्ग्रेसका देउवा सहित अहिलेका प्रधानमन्त्री ओली पनि हुन्?
मैले यहाँलाई आग्रह गरेँ कि यस्ता धेरै पात्रहरू छन्, धेरै पात्र छन्।
त्योभित्र ओली र देउवा पर्छन् कि पर्दैनन्?
नेपाली काङ्ग्रेसमा पर्छ। नेपाली काङ्ग्रेस, सुन्नुहोस्, नेपाली काङ्ग्रेस ड्यामेज हुनुमा, नेपाली काङ्ग्रेस सिद्धिनुमा जति बाहिरी शक्ति कारक छैन, त्योभन्दा दसौँ गुणा बढी देउबा एक्लै कारक हो।
उनीहरूले पनि सामाजिक स्वीकृति गुमाइसके।
आजको मितिमा पनि शेरबहादुर देउबा, रामचन्द्र पौडेल, विजय गच्छदार र कृष्ण सिटौला चारजना मान्छेले हामी नेपाली काङ्ग्रेसको सल्लाहकार बस्छौँ, हामी पद धारण गर्दैनौँ, अब यो पार्टी युवाहरूले चलाउनुपर्छ भन्नुहोस् मात्रै, एक लाइन भन्ने औकात राख्छ? एक लाइन भन्नुहोस् यो चारजना मान्छेले कि म अब जीवनमा कुनै सरकारी पदमा जान्न, पार्टीको कुनै ठुलो पद धारण गर्दिनँ, आजन्म नेपाली काङ्ग्रेसको सल्लाहकार भएर बस्छु, यति भन्ने औकात छ? अरे जसको आफ्नो औकात छैन उसले अर्को पार्टी चलाउँछ। जोसँग त्यागको होइन, जोसँग त्यागको भावना नै छैन, सूचीमा माथि भएर टप हुने होइन, यहाँ हुनुपर्छ, आम नागरिकको मुटुमा हुनुपर्छ।
यो टप लिडरहरू प्राय यो सबै दलको आवश्यकता होला यो चाहिँ।
काङ्ग्रेसमा अलिक बढी छ। राज्यको नजरमा, अदालतको नजरमा जो मान्छे फरार छ त्यो मान्छेलाई छेउमा राखेर उसको गुटको नामावली हातमा लिइराख्दा चार चार पटक प्रधानमन्त्री भएको व्यक्तिले कानुनी शासनको अभ्यास गर्नु पर्दैन? आम नागरिकले के सोचिरह होला त्यो चार चार पटक प्रधानमन्त्री भएको व्यक्तिको के फरार अभियुक्तसँग बस्ने?
अब त्यसो भए सबै यी मेन प्रमुख नेताहरूले सामाजिक स्वीकृति यदि गुमाइसकेका हुन् भने यो दलीय व्यवस्था नै अथवा दल नै कमजोर भएको रूपमा लिनु पर्यो। त्यसो भए नेपालमा दलीय व्यवस्था कमजोर भएर समाप्तको दिशातर्फ गएको हो।
त्यसको अभ्यास त दलहरूले आफैले गर्दैछ त। 6वटा दल एक ठाउँमा आइराखेको छ, 3टा दल एक ठाउँमा आइराखेको छ, 5वटा दल एक ठाउँमा आइराखेको छ। यो के हो? यो एकअर्काको हात नसमातिकन सामूहिक रूपमा डुब्ने स्थिति भएपछि समाएको त हो। म 10 वर्षदेखि भन्दैछु कि नेपाल जस्तो मुलुकको लागि यदि नेपालीहरूको भूमि, भावना र भविष्यलाई संरक्षण गर्ने हो भने म दशौं वर्षदेखि भन्दै आएको छु कि हाम्रो मुलुकमा जम्मा 3टा कुरा, एक देश, 2 दल, 3 प्रदेश। जम्मा दुईटा दल हुनुपर्छ, एउटा डेमोक्रेट, एउटा लेफ्ट, 3 प्रदेश, 24-24 जिल्लाको हिमाल पहाड र तराई हुने गरी 3टा प्रदेश र एक देश। त्योभन्दा बढी यदि कसैले अभ्यास गर्छ भने तपाईँ ढुक्क हुनुहोस्, त्यो विदेशीको सिपाही हो, त्यो जनताका लागि काम गर्ने मान्छे होइन, चाहे जुनसुकै दलको मान्छे होस्।
त्यही त मैले भनेको के त अब यो बहुदलीय व्यवस्था या भनौँ दलीय व्यवस्था सिद्धिन लागेको हो, किनभने यिनीहरूले थेग्न सकेनन् नि।
नेताहरूले सिधाउन लागेको हो, अटोमेटिक सिद्धिन लागेको होइन, नेताहरूले सिधाउन लागेको।
इन्टेन्सन त यिनीहरूको त्यो होइन।
क्षमता नभएपछि के गरोस्?
के त अब कमिङ सिनारियो के?
औकात से पोसाक भारी भइसक्यो।
कमिङ सिनारियो के?
अबको सिनारियो भनेको 5वटा नेता मिलेर अर्को छैठौँ नेताले खुल्याउँदै जाने हो र खुल्याउने क्रम सकिँदै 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 आएपछि सबै नेतामाथि जनताको विश्वास घट्ने, आक्रोश बढ्ने, मुलुक कि त सैन्य अभ्यासतिर लाग्ने कि त गृहयुद्धतर्फ लाग्ने। यदि यो सरकारले संरचनागत रङ्गभेद र भ्रष्टाचार हटाउन सकेन भने तपाईँ ढुक्क हुनुहोस्, कि त यो मुलुक सैन्य शासनको अभ्यास गर्छ कि त गृहयुद्धतर्फ लाग्छ।
कहिलेसम्म नि त्यो?
सङ्केत त तपाईँ हेर्दै हुनुहुन्छ त,
निकट भविष्यमै हो।
3-4 वर्षमा सुरु हुन्छ।
3-4 वर्षभित्र या मुलुकमा सैन्य शासन सुरु हुन्छ या मुलुक ठुलो गृहयुद्धमा हुन्छ। त्योभन्दा अगाडि सम्हाल्न सक्ने ठाउँ छैन।
यी नेताहरूले अझ पनि देश केन्द्रित राजनीति गर्न थाल्यो भने केही सम्भावना छ, तर गर्दैनन्।
अब गृहयुद्ध कसलाई मन पर्ला? त्यसले त ध्वस्त मात्रै गर्ने हो। तपाईँले भनेको
होइन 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 होइन, गृहयुद्धले द्वन्द्व उद्यमीहरूलाई नाफा हुन्छ, चाहे त्यो द्वन्द्व उद्यमी राजनीतिक क्षेत्रमा होस् या बुद्धिजीवीको क्षेत्रमा होस्। गृहयुद्ध आम्दानीका स्रोत हो द्वन्द्व उद्यमीहरूको लागि। त्यही भएर कसलाई मनपर्छ र भन्ने कुरा नभनिदिनुहोस्। आफ्नै घर डढाएर, आफ्नै काठको घर डढाएर खरानीको व्यापार गर्ने बुद्धिजीवी पनि नेपालमा छ है।
पब्लिकको हिसाबमा
आफ्नो मातृभूमिलाई आघात हुने गरी नागरिकलाई नागरिकसँग भिडाएर, दलितलाई जनजातिसँग, जनजातिलाई मधेसीसँग, मधेसीलाई खससँग भिडाएर नागरिक मारेर दुवै हातले पद प्राप्त गर्ने नेता पनि हामीसँग छ। किन लाज चोपाएर मुख चोपाएर कुरा गर्ने? अपराधी सोच भएका बुद्धिजीवी, अपराधी सोच भएको नेता राष्ट्र निर्माण गर्छ?
अब यो बिचमा तपाईँले सबै समस्याहरू केलाएर अब भविष्यको कुरामा समेत एक किसिमको प्रेडिक्सन गरिरहेको यो बेलामा त्यो बिचको पनि एउटा उपायको रूपमा तपाईँ पनि कुनै अभियानमा संलग्न हुनुहुन्छ। धेरैले चाहिँ राज संस्था र हिन्दू राष्ट्र त्यसको पनि सम्भावना छ भन्छन्, त्यतातर्फ तपाईँले त इङ्गितै गर्नु भएन।
हेर्नुहोस्, त्यसका लागि राज्य संस्थासँग नजिक भएका व्यक्तिहरूले कर्म गर्नुपर्छ। गीताले पनि के भन्छ भने कर्म नगरिकन फल घरमै आइपुग्दैन। तपाईँ बसिराख्नुहोस्, परिणाम घरमै आइपुग्छ भन्ने खालको कसैले भनेको छ भने त्यो पनि धोका हो, र कोही सुनेको छ भने त्यो पनि धोकामा पर्छ।
यसको सम्भावना छ कि छैन? जो मैले भनेका दुईटा कुरा,
हेर्नुहोस्, राजनीतिमा सम्भावनाहरूको पर्याप्त सम्भावना रहन्छ, सम्भावनाको पनि सम्भावना रहन्छ, तर त्यसका लागि कर्म गर्नु पर्यो।
कर्म भइरहेछ कि छैन?
मलाई लाग्दैन कर्म भएको।
के हो त यत्रो स्वयं पूर्व राजा चाहिँ कहिले दिल्ली होइन, कहिले सिङ्गापुर, बाहिर देशभित्र देश बाहिर प्रशस्त भेटघाट, दुई राप्रपाहरू एक भएका छन्, अन्य आफूलाई राष्ट्रवादी भन्ने पूर्व पञ्चहरू पनि त्यही किसिमले सलबलाएका छन्। अब त्यही किसिमका राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई मान्ने सङ्घ संस्था सङ्गठनहरूका अभियानहरू पनि चलेका छन्, तिनलाई मान्न सकिँदैन?
अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीजीको प्रस्तावक बसेका राप्रपालाई तपाईँ यति चाँडै बिर्सेर यो गणतन्त्रलाई हटाएर राजालाई मान्छ भन्छु भन्नुहुन्छ भने म सुनिदिन्छु, पत्याउँदिनँ। जो व्यक्ति जनताले गाईलाई भोट दियो, अध्यक्षले भाइलाई सांसद बनायो, त्यो कुरा जनताले बिर्सिँदैन।
माफ मागिरहनु भएको छ,
गणतन्त्रका विरुद्धमा छु भन्ने र गणतान्त्रिक व्यवस्थाको सबै रकम गोजीमा राख्ने सांसद भएर अरू सुविधाहरू त जनता मौन छन्, मूर्ख छैनन्। यदि राप्रपा यो गणतन्त्र मान्दैन भने आजको मितिबाट संसदबाट राजीनामा गरेर निस्किने औकात राख्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बसिराख्ने, सांसद भइराख्ने, संविधान मानिराख्ने अनि बाहिर निस्केर यो संविधान मान्दिनँ भन्ने यो धोकाको राजनीति धेरै दिन चल्दैन।
कसले गर्छ त? मातृभूमिका लागि नेपाली भन्ने अभियानले गर्छ?
यो चाहिँ कस्तो भने अभियानै चाहिँ होइन, यो आम नागरिकको एउटा इच्छा हो। मातृभूमिका लागि नेपाली भनेको एउटा यस्तो संस्था हो जहाँ तपाईँ राष्ट्रका विषयमा, देशका विषयमा, जनताको विषयमा चिन्तन गर्न सक्नुहुन्छ। यो चिन्तन मात्रै भइरहेको छ, अरू के भइरहेछ त?
चिन्तन मात्रै गर्ने हो।
हामीसँग स्रोत साधन छैन, हामीले के गर्न सकिरहेको छैनौँ। हामी जहाँ जान्छौँ 10 जना बसाएर चिन्तन गर्छौँ, हामी जहाँ पुगिरहेछौँ त्यहाँ एउटा सङ्गठन बनाउने कोसिस गर्दैछौँ। स्रोत साधन छैन हामीसँग। तर के छ भने देश जोगिनुपर्छ, नेपाल रहे नेपाली रहन्छ भन्ने कुराको हाम्रो अडान हो। हाम्रो अडान चाहिँ राज्यमा कुन व्यवस्था हुन्छ त्यो हाम्रो सरोकार होइन, तर नागरिक शान्त, समृद्ध र सम्मानित जीवन बिताउनुपर्छ भन्ने हाम्रो चाहना हो। नेपालीहरू विश्वभरि शिर ठाडो पारेर बाँच्नुपर्छ, बाँच्न पाउनुपर्छ। हरियो पासपोर्टको महत्त्व विश्वभरि नै सम्मानित नजरले हेर्ने खालको बन्न सक्नुपर्छ। त्यसका लागि विश्वभरि छरिएर रहेका नेपालीहरूको यो साझा वैचारिक थलो हो यो।
हुन्छ डाक्टर साहब, thank you very much.
धन्यवाद, नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।